यो पेसा हेर्दा एकदम सजिलो छ, तर सबभन्दा गाह्रो पेसा हो कि इन्जिनियरिङ सेक्टरमा।
इन्जिनियरिङ पेसा।
इन्जिनियरिङ सेक्टरमा सबभन्दा गाह्रो पेसा हो। किन भन्नुहुन्छ भने हामी लगभग लगभग संस्थागत 1200 छौँ, अझ बाहिर 100-200 अझै बाँकी होला, भनेपछि 1400-1500 संस्थागत मेम्बर भएको संस्था हो। र त्यसमा हाराहारी हामीले क्यालकुलेसन गर्दा एउटा संस्थामा चार पाँचजना चार पाँचजना गर्ने भने 7,000देखि 10,000, एक्चुअल डाटा छैन त 7,000देखि 10,000 इन्जिनियर आबद्ध छन् यो पेसामा। त्यसले गर्दा यो संस्थाप्रति चाहिँ अलिकति सरकार चाहिँ बायस भयो कि पहिलेदेखि, त्यसले हामी एकदमै पीडित भएको हो कि। र अस्ति चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर नभनौँ, गभर्नर बोझाको प्रतिवेदनमा पनि यो संस्था, यो के अरे, यो मूल्याङ्कन पेसा चाहिँ आफैमा केही पनि होइन, के पनि भनेको यसमा चाहिँ नियम कानुन केही पनि छैन। त्यसले गर्दा चाहिँ नेपाल भ्यालुएसनसँग आबद्ध भइकन ब्याङ्कहरूलाई चाहिँ काम गर्नु भनेर 3 जनाको प्रतिवेदनमा पनि भनेको छ कि। त्यसले गर्दाखेरि यो पेसालाई राम्रो बनाउनको लागि अहिलेको सरकार त हामीलाई चाहिन्छ चाहिन्छ।
सहयोगको अपेक्षा गर्नुभएको छ मजाले, र तपाईँहरू पनि सहयोग गर्न तयार हुनुहुन्छ?
एकदम सहयोगको अपेक्षा गरेर हामी। किन नगर्ने, सरकारलाई नगरेर कहाँ जाने हामी, देशलाई नगरे सरकार भनेको हाम्रो होइन र, देश भनेको हाम्रो होइन र।